आज उहाँ लगभग हिरासतमै जाने देखियो।
रवि लामिछानेलाई चाहिँ नि कैद हालेर देखाके 4-5 वर्षको चाहिँ नि। रवि लामिछाने गरिबका आँसु पुस्ने मान्छे हो, बेचिएका चेलीको चाहिँ उद्धार गर्ने मान्छे हो। त्यो सुधार केन्द्रमा राखेका ती दाजुभाइ, युवा दाजुभाइहरू कोठाभित्र थुनेर कैदीलाई भन्दा धेरै तिमीहरूले एउटै कोठा गु एउटै कोठा मुत बनाएर राख्दाखेरि गएर उद्धार गरेको मान्छे भनेको रवि लामिछाने।
एकैछिन दर्शकवृन्द, सूर्य थापाले जब यो स्ट्याटस लेखेर सामाजिक सञ्जालमा राखिसकेपछि एकजना महिला, एकजना म्याडम है, रवि समर्थक, उहाँले केही आक्रोश एकदम रिस पोख्नु भएको छ। हेर्नु है, मैले टिकटकबाट उठाएको है यो भिडियो, अरू केही पनि होइन। उहाँको भिडियो पहिला पनि मैले राखेको थिएँ, एकदम भाइरल भएको थियो। यो भिडियो हेर्नु है।
सूर्य थापा त जस्तो घटिया र त जस्तो गिरेको, त जस्तो एउटा कुनै कुरामा सक्षम नभएको त कुलङ्गारले रवि लामिछानेको खेदो खन्ने ठाउँ त तैँले छोडिस्। अझै पनि रवि लामिछानेको खेदो खन्छु र म माथि सुलीमा चढ्छु भन्ने यो उम्मिद नराखेस् है। रवि लामिछाने भनेको रवि लामिछाने हो, रवि लामिछाने हुन नखोज। गएको चुनावमा चाहिँ नि भेलु बाजेलाई लिएर गएर 2000 खोल्टीमा हालिदिएर भोट मागेको थाहा होला के रे? त कहाँसम्मको र कतिसम्मको औकात भएको मान्छे होस्। रवि लामिछानेलाई चाहिँ नि कैद हालेर देखाके 4-5 वर्षको चाहिँ नि च्यालेन्जै भयो, मेरो च्यालेन्जै भयो सूर्य थापा नामको चाहिँ नि पाल्तु कुत्तालाई रवि लामिछानेलाई खोरा हालेर देखा, बहस गर्न म आउँछु तँसित, खोरा हालेर देखा। चाने चुनी मान्छे सोचे हौ तिमीहरूले, रवि लामिछानेको कोही छैन भन्ने सोचे हौ। नेपालको सर्वहारा सम्पूर्ण रवि लामिछानेको मान्छे हो, बुझ्यौ नि। अपराधीहरू रवि लामिछानेसित मुकाबला गर्छस्, केही पिसार मौलीको लोङ्गुटी सुम्दै हिँडेर रवि लामिछानेको दाँजामा आउन खोज्ने। तँ चाहिँ भेलु बाजे जस्ता मान्छेहरूलाई लिएर गएर बिचरा त्यस्ता सोझा बुढालाई अगाडि राखेर 2000 खोल्टी आएर भोट माग्ने रवि लामिछाने होइन, मासु भात खुवाउने रवि लामिछाने होइन। तँ चाहिँ चोर्ने केपी ओलीका भ्रष्टाचारीका पैसा खोल्टी हालेर त्यहाँबाट अरू दुनियाँ जनतालाई गाली गर्ने रवि लामिछाने होइन। रवि लामिछाने गरिबका आँसु पुस्ने मान्छे हो, बेचिएका चेलीको चाहिँ उद्धार गर्ने मान्छे हो। त्यो सुधार केन्द्रमा राखेका ती दाजुभाइ, युवा दाजुभाइहरू कोठाभित्र थुनेर कैदीलाई भन्दा धेरै तिमीहरूले एउटै कोठा गु एउटै कोठा मुत बनाएर राख्दाखेरि गएर उद्धार गरेको मान्छे भनेको रवि लामिछाने हो। रवि लामिछानेका जस्ता समर्थक हुन त तिमीहरू एमाले र काङ्ग्रेस माओवादीका त यो जीवनमा सक्दैनौ, बुझ्यौ? रवि लामिछानेलाई च्यालेन्ज तिमीहरूले गर्छौ। रवि लामिछानेमा सक्षम, पढेलेखा, एडुकेटेड र चाहिँ अनुशासन मात्रै मान्छे छन्। रिसमा वेद कसैले पनि पढ्दैन। त जस्ता कुत्ताहरूलाई नि नेपाली जनताको कुरा बुझ्ने र नेपाली जनताको घर घरमा गएर मन जितेको एउटा प्रतिनिधि र पूर्व गृह मन्त्री भइसकेको मान्छेलाई तिमीहरूले एमाले र काङ्ग्रेसले एउटा पनि ठाउँ नछोडेर तिमीहरूले कहीँ नछोडेर चाहिँ नि पछि परेर हात धोएर खोरा लौ नि। काङ्ग्रेस र एमाले जस्तो अपराधी रवि लामिछाने होइन। रवि लामिछाने भनेको जनताको मन जितेर र आफ्नो चाहिँ नि राम्रो तरिकाले आफ्नो इमान्दारीले चाहिँ नि नाम कमाएर राजनीतिमा आएको मान्छे हो कि जनताले त्यसै पछि लागेको छैनन्। के सोचेका छौ तिमीहरूले? नेपाली जनताको करले, नेपाली जनताको रेमिटेन्सले सेलरी खाएर अझै भएन। तैँले त के भनेको थिइस् अरे? सूर्य थापा नामको चाहिँ नि भतुवा हो, पाल्तु कुत्ता। रासोपा भनेको चाहिँ नि 30-35 वर्ष राज्य गर्दै आएको पार्टी होइन। तेरीमा कुलङ्गार चोर अपराधी भ्रष्टाचारीहरू नेपाललाई कोर्लाक्कै निलेर तिमीहरूको सिमानातिर ध्यान छैन, जनतातिर ध्यान छैन। तिमीहरूलाई सट्टापट्टा त्यहाँबाट भ्रष्टाचार कहाँ गर्ने, कुन तरुनीलाई कहाँ घुमाउन लिएर जाने, कसको चाहिँ नि इज्जत चाहिँ नि दाउमा लगाउने, तिमीहरूको सोच भनेको यो मात्र रहेछ। एमाले काङ्ग्रेस कान कोटार सुन।
दर्शकवृन्द, उहाँ बोलेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गर्नु होला। पहिला पनि राखेको थिएँ मैले, उहाँ बोलेको कुरा एकदम राम्रो समर्थन कमेन्ट मिलेको थियो। अहिले कस्तो लाग्छ कमेन्ट गर्नु होला है।